हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
बालेन शाहको स्ट्याटस हेर्नुभयो सर?
भर्खर हेरेँ।
उहाँले त ख्याल ख्याल होला भन्ठानेको अस्ति 4 ट्रक फोहोर सिंहदरबार र 4 ट्रक फोहोर चाहिँ पेरिस डाँडामा पठाउनु भएको भन्ने कुरा सुनेको थियौँ। आज त उहाँले भिडियोसहित पोस्ट गर्नुभएको छ होइन। माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यूको उहाँलाई चाहिँ सम्बोधन गरेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ र 1 ट्रक धुलो चाहिँ तपाईँ सडक विभागको अगाडि लगेर खनाइदिनु भएको छ। अलिकति स्ट्याटस पढेर सुनाउँ सर।
स्ट्याटस नै पढौँ, त्यसपछि कुराहरू।
माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा 1 ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। देखि
अब यो के हो भन्दा बालेन शाह मेयर भएर आइसके पछाडि पहिलो कुरो त यिनीहरूकै फ्रस्ट्रेसनको कारणले गर्दा जनताले बालेन शाहलाई रोजेको हो। र उनी मेयर हुनुभन्दा अगाडि पनि मिडिया मार्फत उनले आफ्नो कुरा राख्दाखेरि प्रष्ट राखेका छन् र उनले मेयर हुनुभन्दा अगाडि गरेको प्रतिबद्धतामा उनी दायाँ बायाँ कहीँ पनि भएको छैनन्। हेर्नुहोस्, कहीँ डगेका छैनन्, कसैको अगाडि झुकेको पनि छैन। हेर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ ग्रेटर नेपालको नक्सा कुराहरू यावत कुराहरू होस् अथवा चाहिँ फिल्महरूका भारतीय फिल्महरू बनेका कुराहरू सन्दर्भमा होस्, नेपालभित्रका कुराहरू हुन्। अझै अति गरिसके पछाडि त बालेन शाहले एकपटक के भने सिंहदरबारको फोहोरै उठाउँदैन भनेर फोहोर नै उठाएनन्। सिंहदरबारको बालुवाटारको उठाएनन्, शीतल निवासको उठाएनन्।
हो त,
यिनीहरूले वैकल्पिक व्यवस्था गर्ने भनेर हावा र कावा गरे। हेर्नुहोस्, सिंहदरबारभित्रै चाहिँ डम्प गरे सिंहदरबार फोहोर, हेर्नुहोस् है, त्यो छेउमा लगेर। त्यस पछाडि उनले यी नेताहरूलाई सबलाई चाहिँ बागमतीमा चोपल्दै बञ्चर डाँडामा लगेर डम्प गर्नुपर्ने भन्थे। हेर्नुहोस्, अनि यिनीहरू सब चोर हुन् पनि भन्थे। कसैले चाहिँ होइन भनेन, सबैले हो हामी चोरै हो, हामीले बागमती यहाँ चोपल्दै लगेर पञ्चर डाँडाको लगेर डम्प गर्दै गर्नुपर्ने नै हो भने। अनि उनले रफ्तारमा एउटा रफ्तारमा काम गरिरहेका थिए, तर यो मन्त्रालय बन्या छ, के बन्या छ होइन, डिभिजन बन्या छ, यिनीहरूले चाहिँ काम गर्न दिएन। हेर्नुहोस्, त्यस पछाडि एउटा काम गर्ने हुटुटी बोकेर आएको मेयर बालेन शाहले काम गर्न नपाइसके पछाडि सुकुम्बासी बस्ती समस्या समाधान गरौँ भन्दाखेरि चाहिँ मन्त्रालयले असहयोग गर्ने कहिले होइन। यो चाहिँ तपाईँको फुटपाथको कुरा गर्दाखेरि पार्टीका नेता कार्यकर्ताले असहयोग गर्ने, पार्किङको कुरा गर्दाखेरि त्यस्तै असहयोग गर्ने। त्यति हुँदा पनि उनले छेडेर गए क्या बल प्रयोग गरेर, दायाँ बायाँ गर्ने होइन, म नियम कानुन अनुसार हिँड्छु, जसले दायाँ बायाँ गरेर आउँछ उसलाई चाहिँ तपाईँको चाहिँ म भिड्न तयार हुन्छु भनेर हिँडेँ। र अहिले चाहिँ तपाईँको अस्ति यही फोहोरको सन्दर्भमा कुरा आयो र फोहोरको चाहिँ तपाईँको ड्राइभरहरू 4जनालाई सरकारले पक्राउ गर्यो, उनले स्ट्याटसै लेखेर फोहोरै पठाइदियो पेरिस डाँडा प्रधानमन्त्रीको पार्टी कार्यालयमा। तर पठाउनु पर्ने चाहिँ बालुवाटार थियो है फेरि।
हो त।
अब चाहिँ सुरु गर्दाखेरि पहिला शीतल निवासको गेटमा लगेर फोहोर हालिदिने, अनि बालुवाटारको गेटमा हालिदिने, अनि सिंहदरबारको गेटमा, अनि मन्त्री क्वार्टरको गेटमा। अनि लौ त जनताको एजेन्डा सम्बोधन नगर, खालि यो भतुवाहरूले खालि आफ्नो ठेकदार पाल्नलाई के, आफ्नो ठेकदार पाल्नको निम्ति कामै नगर्ने। बालेनले जे गर्यो ठिक गर्यो, हिम्मतिलो छोराले यदि गर्छ, बालेनलाई दायाँ बायाँ भने जब बालेनले आह्वान गर्नुपर्छ, जनता यहाँ काठमाडौँमा 10 लाख जनता उत्रिन्छ, 10 लाख बालेनको पक्षमा। तर दायाँ बायाँ गऱ्यो भने यही विषयलाई लिएर, किन भन्दा अलि अगाडि पनि अब सीके राउतले भने प्रचण्डले त्यति बेला सिंहदरबारमा बालेन शाहले आगो लाउँछु भने बेलामा सल्लाह गरेर जेलमा कोच्ने योजना बनाएर रहेछन् बालेन शाहलाई, होइन, सीके राउतले भने। तर त्यस्तो कुचेष्टा सरकारले गरे भने सरकारै ग्वार्ल्याम गुलुम ढल्छ। बालेन शाहले जे गरे ठिक गरे, जनता छोराछोरीले मात्रै धुलो खाने ठिक बनाएको छ नि त्यहाँ, तिमी पनि खाऊ न अलिकति।
राज संस्था हटाए, पञ्चायत हटाए, राणा पनि ढालेको जनताले नै हो। नेताहरूले जति फुर्ती लाए पनि जनताले साथ नदिएको भए के अरे त्यो कैलाश सिरोयाले मैले ल्याएको गणतन्त्र भन्दै थिए, ऋषि धमलाले मैले ल्याएको गणतन्त्र भन्दै थिए।
अनि हो के हुन्थ्यो र? ल हेर्नु त,
गणतन्त्र ल्याएको त जनताको छोराले हो नि, जनताको छोराछोरीले हो क्या।
हो
यो कुरा बुझ्नु जरुरी छ। तर इन्ट्रेस्टिङ कुरा के भने तपाईँको उहाँले के लेख्नु भएको छ भने तपाईँको आदेशले कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला भन्नुभएको छैन। रिङ रोड बनाउने भनेको कति वर्ष भयो सर?
अब हो
तपाईँको एउटा फेजको काम सकियो, अर्को फेजको काम पेन्डिङ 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 पेन्डिङ
एक दशक, एक दशक। ए तपाईँहरूको भक्तपुरको रोड हेर्नु न, सूर्यविनायकदेखि बनेपा धुलीखेलसम्म पुग्ने रोड हेर्ने थियो, त्यहाँ पनि त्यस्तै अवस्था छ।
हो त।
तपाईँले पनि त्यहाँको मेयरलाई नि भन्नु के
त्यहाँको मेयरमा त्यति मथिङ्गलमा यति छिर्दिएदेखि त
हो, त्यहाँको मेयरलाई को हो त्यो, कुन पार्टीको हो, त्यसलाई नि एक ट्रिपर लगाएर बालकोटमा लगेर हालिदियो भन्नु पऱ्यो गेटमा।
एमालेको
हेर्नुहोस् त्यो मेयरलाई पनि बालकोटमा हाल्ने हो कि यहाँ चाहिँ बालुवाटारमा लगेर हाल्ने हो? त्यहाँको जनताले जस्तो साथ त झन् सूर्यविनायकदेखि त्यो साँगा चोकसम्म पुग्दाखेरि मान्छेको अनुहार चिन्दैन।
साङ्गाबाट बनेपासम्म अहिले त्यस्तै छ,
अहिले त बनेपासम्म उता पनि त्यस्तै रहेछ पहाड खनेर। हेर्नुहोस् अब 2 दिन बन्द अरे त्यहाँ बिचमा बाटो भन्दैछ।
बिजोग छ,
उता के अरे बनेपामा त्यो पुल बजारमा हिजै डुबिसक्यो, सामान्य पानीले डुबेर पुरै चाहिँ तपाईँको डुबान भइसक्यो।
प्रत्येक वर्ष डुब्छ
हिजै डुब्यो भने क्या, अहिले नै डुब्यो क्या, पछि त डुबिहाल्छ, 2 घन्टा पानी पर्दैन डुब्छ
होइन होइन, हरेक वर्ष त्यो देखि त्यहाँको जनताले भोगिरहेको सास्ती छ क्या।
हरेक वर्ष। फेरि त्यहाँमा दुईवटा घरको कारणले गर्दा रहेछ त्यो दुईवटा घर बरु 2 गुणा बढी मुआब्जा दिएर भए पनि त्यो दुईवटा घर चाहिँ निकालेर त्यसलाई चाहिँ तपाईँको चाहिँ राम्ररी चाहिँ तपाईँको चाहिँ वाल लगाएर चाहिँ खोला ठुलो बनाउने हो भने त्यहाँ कहिले डुबान नहुने रहेछ।
तर
त्यो दुईवटा घरवालाले पनि मुरीघाटै नदिने, नगरपालिकाले पनि सरकारी रेट भनेर बस्दो रहेछ।
यहाँ हेर्नुहोस् न, विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ क्या। जनताको यति चिन्ता त रहेछ नि है कोही जनप्रतिनिधिलाई क्या। अरू कुनै जनप्रतिनिधिले यति चिन्ता गरेर देख्नु भएको छ?
हो यही कुरा।
उहाँले अझ थप्नु भएको छ, काठमाडौँमा हुने आधाभन्दा बढी वायु प्रदूषणमा त्यही धुलोको हात छ भन्नुभएको छ। अहिले संसारकै सबभन्दा खराब के भन्छ एयर क्वालिटी इन्डेक्स भएको चाहिँ काठमाडौँ छ।
काठमाडौँमा पनि अझै खराब चाहिँ यो ग्वारको एरिया रहेछ, त्यहाँ एउटा गार्मेन्ट पनि रहेछ, अनि त्यो ग्वारकोमा फ्लाइओभर पनि बन्दैछ नि, त्यसको कारणले सबैभन्दा बढी चाहिँ खुमालटार र ग्वारको एरिया सबैभन्दा बढी प्रदूषण काठमाडौँभित्र पनि हो, त्यो पऱ्यो होइन भनेको मतलब।
त्यो त काठमाडौँ महानगरपालिका परेन होइन, ललितपुर पर्यो।
अनि अर्को अब काठमाडौँभित्र पनि तपाईँको यहाँ हेर्नुहोस्, यो कलङ्कीदेखि यो बस बारसम्मको एरिया धुलाम्मे हेर्नुहोस्, फेरि गाडीहरू कम्पिटिसन गरिरहेको छ, त्यो छेउछेउ कुदाएको छ, बाटो पनि त्यस्तै भइसक्यो होइन।
साँच्चै त्यो ललितपुरे मेयरले मेट्रो रेल ल्याउँछु भन्थ्यो पहिला 5 वर्ष अगाडिको घोषणापत्रमा होइन, योभन्दा अघिल्लो चुनावको, त्यो कहिले ल्याउने रहेछन् तिनले?
ललितपुरको मेयर पनि अब बालकोटतिरको चाहिँ सङ्गत त हो नि,
काङ्ग्रेसको हो नि त,
काङ्ग्रेसकै भए पनि ललितपुर र बालकोट भक्तपुर र ललितपुर नजिक नजिक भएन र। अनि बालकोटको बाले उहाँ ग्यासको कट्याक्क पार्ने बित्तिकै ग्यास भने होइन खै त, पानी जहाज भने होइन खै त, हेर्नुहोस् रेल भने खै कुन रेल, हेर्नुहोस् कस्तो रेल, पूर्व पश्चिम रेल भने कहाँ पुग्यो, डिपिआर कति भयो, यता उत्तर दक्षिण भने कहाँ पुग्यो, फेरि चिनतिरबाट आउने भने यस्तो अब कुरा पत्यार हुन्छ भने क्या।
सर्टकट बाटो हो त्यो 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 दुईवटा एयरपोर्ट बनाउनुको साटो होइन, यति गरिदिएको भए यो बाटोघाटोहरू अलिकति एटलिस्ट
अनि त्यो र एउटा त्यो भ्यू टावरको साटो के, भ्यू टावर बनाउनुको साटो एउटा उद्योग बनाइदिए भए हुन्थ्यो, कमसेकम 500 जनाले रोजगारी पाउँथे, 500 हजारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा। कृषि औजार कारखाना खोलिदिएको भए हुन्थ्यो, जनकपुरतिर एउटा कारखाना खोलिदिएको भए हुन्थ्यो, हेर्नुहोस् है। अनि चाहिँ अरू विराटनगर जुट मिल खोलिदिएको भए हुन्थ्यो। खालि अनुत्पादन क्षेत्रमा लगानी गर्ने, अनि त्यस पछाडि त्यही कुरामा चाहिँ गफ लाउने, अनि गफ लाएकै भरमा जनतालाई झुक्क्याउने। अब अहिले बालेनले चाहिँ के भनेको छ भन्दा यिनीहरूले कहिले पनि जनता भनेनन्, खालि पार्टीका मेरा कार्यकर्ता भन्यो, म र मेरो मात्र भन्यो के, कि मैले हुनुपर्छ कि भने मैले रोजेका मान्छेले हुनुपर्छ, मेरै कार्यकर्ता चाहिन्छ, एमाले के चाहिन्छ, काङ्ग्रेसकै चाहिन्छ, माओवादीकै चाहिन्छ, यिनीहरूले त्यो भने। बालेनले कमसेकम के भने जनता भनेका छन्, जहिले पनि जनता, जे कुरामा पनि जनता भनेका छन् उनले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हेर्नु त्यो चाबेलको कुरा गरौँ न, 18 वर्षदेखि माइकिङ गरेको र त्यो घरहरू भत्काउनु निमित्त सार्वजनिक जग्गा छ भनेर 18 वर्षदेखि हेर्नुहोस्।
बालेन थाहा रहेछ यो,
अनि त्यस पछाडि चाहिँ अब अहिले उनले चाहिँ तपाईँको फेरि माइकिङ गराएछन् 3 पटकसम्म, टेर्दैन, 2 महिना भन्छ, 3 महिना भन्छ, 5 महिना भन्छ, टेर्दै नटेरेपछि अस्ति गएर डोजर हान्नु परेको।
त्यहाँ धेरै छ नि, त्यो त ट्रेलर मात्रै हो सर। त्यहाँ त पशुपति विकास कोषको जग्गामा यति घरहरू बनेका रहेछन्, अचम्मै तरिकाले बनाएका रहेछन् नि।
कतिवटा पोखरी, 4वटा पोखरी भने होइन, 4वटा पोखरी त हराइसक्यो, पोखरी नै हराएछ हेर्नुहोस्।
4वटा पोखरी त हरायो, पोखरी हरायो नि कमलपे
अनि त्यस्तै अब यहीँ हरायो नि, छाया सेन्टरमा कमल पोखरी हराएन।
छाया छ।
मसँग डकुमेन्ट छ, त्यो डकुमेन्ट एक दिन म एक्सपोज गर्छु।
बालेन शाहले हिम्मत गर्नुपर्छ, छाया सेन्टरको 4 टोसाबाट 4वटा बुलडोजर हान्नुपर्छ। बुलडोजर ठुलो हुन्छ नि, बुलडोजर भन्ने थाहा छ नि तपाईँलाई, चिनतिर हुन्छ नि, त्यो बुलडोजर हान्नुपर्छ ठुल्ठुलो।
थाहा छ नि मलाई त,
हेर्नुहोस्, डोजरको चाहिँ तपाईँको बाउ त्यो ठुलो डोजरको बा क्या, हेर्नुहोस् त्यो बुलडोजर हान्नुपर्छ।
डोजरभन्दा ठुलो होला बाउ।
कहाँ यस्तोले हुन्छ क्या छाया सेन्टर? सरकारी जग्गा हडप्न पाइन्छ? कागज छ क्या बकाइदा, कमल पोखरी भनेको ताम्रपत्र छ, हेर्नुहोस् ताम्र।
ताम्रपत्र न
मैले 94 वर्षको चाहिँ बुढाले मेरो अन्तर्वार्ता हेरेर तिमीले चाहिँ बोल्न सक्छौ बाबु भनेर कोरोनाको समयमा त्यो डकुमेन्ट मलाई दिनुभएको छ। र त्यो डकुमेन्ट फेरि यसरी पढ्न सकिँदैन, त्यो लेन्स हुँदो रहेछ एउटा पढ्ने, यसरी राखेर त्यो लेन्स लाएर हेर्नुहोस् अझ ठुलो बनाएर क्या, त्यसरी चाहिँ बुझ्दो रहेछ। म एक दिन तपाईँलाई अन्तर्वार्तामा त्यो लेन्सै लाएर बरु 2 घन्टाको भयो भने होस् अन्तर्वार्ता, त्यो पुरै डकुमेन्ट देखाएर त्यो बालेन शाहलाई दिएर त्यो डोजर हान्नुपर्छ। त्यो आमाको नाम राखेर चाहिँ तपाईँको पृथ्वीबहादुर पाण्डेले चाहिँ छायादेवी कम्प्लेक्स भनेर सरकारी जग्गा खाएर चाहिँ तपाईँको पोखरीको जग्गा हेर्नुहोस् के नपुग्दै थियो, मान्छेले मर्दा के लानु मिल्छ, के मिल्छ? तपाईँले सुन्नुभयो नि हिजो एकजना यो टेरामस प्रकरणमा चाहिँ हेर्नुहोस् त, एकजना चाहिँ तपाईँको चाहिँ सेक्युरिटी प्रेसमा हेर्नुहोस् त, एकजना निजामती कर्मचारीले अनि
टेरामुक्समा होइन, सेक्युरिटी प्रेसको प्रेस प्रकरणमा पौडेलजी, के पौडेल हाम्रो एबी पोखरेल
पोखरेल आत्महत्या गर्नु परेन, आत्महत्या गरे झुन्डिएर। अलि अस्ति नै एकजना 1000 घुसमा एउटा सुब्बाले 4 तला माथिबाट हाम फालेर मऱ्यो।
के हो भने त अरब खानेलाई त यहाँ चाहिन्छ, हजार खानेलाई त
यही वर्ष मात्रै 13 जना कर्मचारीले घुस प्रकरणमा आत्महत्या गरेर मरेछन्। तर 46 साल पछाडि यी खाने खरबौँ खाने नेताहरू एकजनाले आत्महत्या गरे, एकजनाले आत्महत्या गरे। यही हिसाबले हुने हो नि त, यी ठुला नेताहरू सबैले हप्तामा एकजना आत्महत्या गर्नुपर्ने यो हरामीहरूले, तर एकजनाले आत्महत्या गर्छन्। अनि यो कर्मचारी पनि के भएको, यिनका परिवारहरू पनि के भएको, आफ्नो घर परिवारहरूको सदस्यले जति कमाउनु पर्ने थियो त्योभन्दा बढी कमाए पछाडि, अकुत कमाएपछि सोध्नुपर्छ क्या, कमसेकम परिवारको सदस्य गुमाउनु त पर्थेन नि सोधेको भए। तर हाम्रो के छ भने हाम्रो पारिवारिक संरचना कस्तो छ भन्दा छिट्टो कमाउन पर्ने, घुस खान पर्ने, घुस खाएर भने श्रीमतीले साडी फेर्न पर्ने, गाडी फेर्न पर्ने, हेर्नुहोस् त्यही अनुसारको चाहिँ घर बनाउनु पर्ने, कम्पाउन्डमा बस्न पर्ने, छोराछोरीलाई राम्रो ठाउँमा पढाउनु पर्ने, घुस खान पर्ने।
क्या यहाँ त आज एकजना
अनि घुस खाएर त्यसरी पढाइसकेपछि लास्टमा श्रीमान चाहिँ तपाईँको चाहिँ रिटायर हुने बेलामा डामिन्छ, डामिसकेपछि श्रीमानले आत्महत्या गर्नुपर्छ। अनि त्यो बच्चा पढाएर पनि, बङ्गलो बनाएर पनि, श्रीमतीलाई झरझट्ट गहना बनाइदिएर पनि, हिराकै औँठी लाएर पनि के हुँदो रहेछ भन्नुहोस् त।
होइन
मलाई अस्ति एउटाले चाहिँ तपाईँको बर्थडेमा एउटा हिराको औँठी पठाइदिइहाल्यो।
हिराको
हिराको औँठी अब यहाँ त्यो लाउनु भएन, अब त्यो हिराको लाइन के अर्को लाइन के हेर्नुहोस्, खासै के नहुने रहेछ हेर्नुहोस्, त्यो डल्लो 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 हुँदो रहेछ, 9वटा डल्लो हेर्नुहोस्, यस्तो यस्तो तिन तिनवटा भएको माथि हेर्नुहोस्।
हिराको औँठी
अब त्यो सुन फेरि त्यो त 22 क्यारेटको हुँदो रहेछ त्यो हिराको औँठीमा लाग्ने सुन होइन, हेर्नु।
आम्मा
अब त्यो लाएर के हुन्छ भने के हुन्छ त के लाएर, अनि के हुन्छ त्यसले?
केही हुन्न।
त्यस कारणले गर्दाखेरि चाहिँ के भन्दा यो कमसेकम आफूले घर परिवारको सदस्यले चाहिँ आफ्नो चाहिँ तपाईँको परिवारको सदस्य जो कर्मचारी छ उसलाई चाहिँ सही ट्र्याकमा ल्याउन सक्यो भने बरु साग र सिस्नु खाएको बेस आनन्दित मनले बुढेसकालमा यसरी चाहिँ तपाईँको चाहिँ हतकडी लाएर हिँड्न परे देख्दाखेरि कैलाश प्रसाद सिरुवा हेर्नुहोस् त उहाँ।
होइन, अब यो भौतिकवादी नेताहरूले चलाएको देशमा सबै भौतिकवादी हुँदै गए होइन, सबै मेटेरियलिस्टिक हुँदै गए। कुरो चाहिँ के भने एउटा इन्ट्रेस्टिङ कुरा सुने कि एकजना सञ्चारकर्मीले होइन, पुरानो सञ्चारकर्मीले के भन्नुभयो भने त्यो गोविन्दराज जोशीकै पालामा त 50 लाख बुझाएर चाहिँ जिएम खान जान्थे, अहिले त सर करोडमा हुन्छ, त्यो पनि 10, 15, 15देखि माथि मात्रै हुन्छ भन्छन् कि। अनि त्यो 15 करोड बुझाएर जानेले होइन, 25 करोड बुझाएर जानेले, अब त्यति बेला 50 लाख बुझाएर जानेले त कति उठायो होला सर? त्यति बेलाको 50 लाख भनेको अहिलेको 50 करोड बराबर हो, 52-54को होइन।
हो
अहिले करोड बुझाएर जानेले त उसले अरब त उठाउनै पऱ्यो। तपाईँको 25 करोड बुझाएर जानेले केही नभए पनि 25 अरब त उठाउनु पऱ्यो नि सर।
मेरो होइन, म अलि उमेरको हिसाबले अब 40 वरिपरि भए पनि सङ्गत चाहिँ 60-65कासँग हुन्छन् होइन, मेरो प्रायः सङ्गत होइन। उहाँहरूले आफ्नो अनुभव सुनाउनुहुन्छ क्या, आफूले थाहा पाएको अनुभवहरू। यहाँ पहिला यी विदेशबाट आएका व्यापारीहरूले र मनाङ्गे भनिनेहरूले के मनाङ्गे व्यापारीहरू थियो अरे पहिला, उहाँहरूले चाहिँ थाइल्यान्डबाट सिङ्गापुरबाट कपडाहरू ल्याउँदाखेरि त्यसलाई आरए मात्रै ल्याउने सिस्टम हुन्थ्यो अरे। आरएबाट ल्याउँदाखेरि भित्र सुन हालेर ल्याउने होइन, यताबाट एयरसुङमा लिएर जाने, ड्रग्स हाल्ने, कार्पेट यस्तो च्याप च्याप पार्ने, बिचमा चाहिँ तपाईँ ड्रग्स हाल्ने होइन, लाँदाखेरि यताबाट लाँदाखेरि।
कार्पेटमा ड्रग्स हाल्यो भन्ने कुरो आइसक्यो।
र यहाँ आरएको विमान ल्यान्ड हुने बेला भयो भन्ने बित्तिकै 3 जना कर्मचारी चाहिँ मेन स्विच अफ गर्नलाई हटाउने रे, झ्याप्पै बत्ती निभाउने। हेर्नुहोस्, झ्याप्पै बत्ती निभाइहाल्ने 3 जना कर्मचारी हटाएर। हेर्नुहोस्, अनि त्यो जिएमलाई एक लट ल्याए बापत एउटा घर उपहार दिएको, एउटा घर, यही बानेश्वर वरिपरिको एउटा घर उपहार दियो भने एक लट झ्याप्प बत्ती निभाए बापत, अरू बत्ती निभाए बापत एक लट।
बत्ती निभाए बापत मात्रै।
अनि त्यो सामान सट्ट आर्यबाट बाहिर निकालिसकेपछि सक्यो, बत्ती आयो फेरि झ्याप झलल्ल फल्यो। हेर्नुहोस्, त्यस्तो गर्थ्यो अरे यहाँ। अनि यसरी खानेहरूले, अनि त्यही भएर होइन त अस्ति पनि देख्नु भएन, त्यो एकचोटि 8 किलो सुन आउने बेला त एउटा कर्मचारीले त हरर लिएर गएर त डस्टबिन हाल्नलाई, डस्टबिन हाल्न लाँदा लाँदै ठेला पारे हो नि त। हेर्नुहोस्, अनि एउटा कर्मचारी त चाहिँ तपाईँको दायाँ बायाँ गर्दै थियो, पुलिस र कर्मचारीको कस्तो फाइट पऱ्यो त्यहाँ, हानाहान लात्ती हानाहान।
ए
हेर्नुहोस् त, सिधै चाहिँ तपाईँको चाहिँ चेक गर्ने ठाउँबाट नआएर अर्को ठाउँबाट आउनु खोज्दो रहेछ सुन बोकेर डाका।
त्यही त।
हेर्नुहोस्, अनि 18 वर्षसम्म एउटै कर्मचारी त्यहाँ बस्नुपर्ने फेरि 18 वर्षसम्म त्यो सेटिङवालाहरू के, हेर्नुहोस् पहिलेदेखि सेटिङवालाहरू।
वेल सर, कुरो के भने राष्ट्रपति कार्यालयबाट फोन गयो भने त एउटा इन्जिनियरको चाहिँ सर्वे गर्न खोज्दाखेरि
ल हेर्नुहोस् त, अनि त्यस्तो ल हेर्नुहोस्, अनि यस्तो चाहिँ तपाईँको गर्नेहरूले मैले सुनेको त 15-20 करोड घटीमा त यहाँ कुनै पनि जिएम पदै आउँदैन, 20वटा करोड, 15 देखि 20वटा करोड।
अनि 20 करोडको त उनले त उठाउनु त पर्ला नि त। अहिले त के भन्छन् भने फोनै गरेर भन्न त भन्नु सर, यो के भन्छ पैसा चाहिँ नभनिदिनुहोस् न भन्छन् रे।
अनि ल हेर्नु त, अनि के भन्ने ल हेर्नुहोस्,
एउटा मन्त्रीको बिचरा उहाँ त्यो पैसा नभएर कस्तो फटफटाइरहेछ होइन, ज्वरो आएको छ पूर्व मन्त्रीको।
अनि ल हेर्नु त बिचरा, अनि ल हेर्नु त उहाँ अब उसको जागिर पनि सकिने बेला भइसक्यो, त्यो हो चाहिँ अधिकारी थरको मान्छेको जागिर पनि सकिने बेला भइसक्यो। हेर्नुहोस्, अब उता चाहिँ 8-9 करोड लिन मागेको छ त्यो मन्त्रीले, बेला बेला प्रेसर हानेर ढोल्या ढोले गरेको छ यहाँ। हेर्नुहोस् हेर्नुहोस्, यस्तो परिस्थिति छ, भन्न भएको छैन फेरि बाहिर।
त्यही त, बोल्न सके पहिला कति बोल्थ्यो, अहिले बोल्न सकेका छैनन्।
अनि अब फेरि उहाँ चाहिँ अब त्यस्तो छ परिस्थिति, हेर्नुहोस् त। फेरि सापट अर्को मन्त्रीले दिएर रहेछ, हेर्नुहोस्, अर्को पनि थाहा पाइसकेँ मैले, अर्को मन्त्रीले सापट दिएर रहेछ।
वेल सापट चाहिँ अर्को मन्त्रीले
हेर्नुहोस्, हेट, यो त कन्फर्मेसन, पुरै कन्फर्म भएको कुरा, यार्सा गुम्बा मन्त्रीले दियो अरे पैसा चाहिँ।
भनेपछि कन्फर्मेसनै भयो यो कुरा चाहिँ होइन। ए यार्सा गुम्बा मन्त्रीले,
अनि यस्तो छ।
यार्सा गुम्बा बेचेर पनि फेरि 7वटा घर काठमाडौँमा।
अनि ल हेर्नुहोस्, अनि यस्तो चाहिँ चलखेल छ भने, अनि त्यही भएर मैले भनेको यो कर्मचारीले झुन्डेर मर्ने होइन क्या, तिमीहरूले व्यवहार सुधार, कमसेकम मन्त्रीले ल्याएको फाइल पनि यदि उसले चाहिँ तपाईँको ऐन कानुन मिचेर ल्याएछ भने झ्याप्पै समातेर मन्त्रीको मुखमा चाहिँ तपाईँको हान्न सक्ने हिम्मत राखेको कर्मचारीले पनि।
तेरिका
एउटा ब्रेक गरेको बालेन बना क्या, कर्मचारीभित्र पनि एउटा बालेन निस्क। हेर्नुहोस्, निजामतीमा बालेन निस्क, शिक्षकभित्र बालेन निस्क, अरू कर्मचारीमा बालेन निस्क, सबै ठाउँमा बालेन निस्क क्या एक एकजना।
त्यस्ता
अनि बल्ल चाहिँ के भन्छ भन्दा देश उँभो लाग्छ, होइन भने अनि आफै भन्ने मन्त्रीज्यू कति पाउनुपर्छ भनेर आफै जाने। अनि मन्त्री चाहिँ कस्तो फेरि मन्त्री कस्तो लिचड मन्त्री भन्नु न, एउटा मन्त्रीले त मन्त्री यो डिजीसँग लौ न हजुर मेरो घरमा पूजा छ 50,000 दिनु पऱ्यो भनेको छ, 50,000 माया छ डाँकाले, मलाई कस्तो अप्ठ्यारो पाऱ्यो एउटा डिजीले।
उनीहरू बाको
हेर्नु
ब्युरोक्रेसीभित्र त बालेन बन्ने होइन कि बाको लेनमा चाहिँ चल्नेहरू छन् होइन। वेल त्यो कुरालाई यहीँ छोडौँ होइन। जस्तो बालेनको कुरा गर्ने हो भने बालेन हठी स्वभावका छन्, उनले एकचोटि बोले पछाडि त्यसलाई पुरा गर्नै उनी तत्पर रहन्छन्, त्यो लाइनमा जान्छन्।
लागिपर्छ।
उनले डोजर हान्छु भनेपछि हान्छन् नै होइन, त्यो छोड्दैनन् उनले त्यो लाइन। उनले के भनेका छन् भने जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा १ ट्रक धुलो उपहार दिनेछु माया सम्झेर भन्नुभएको छ क्या। भनेको जबसम्म अब रिङ रोडको काम सुरु हुँदैन तबसम्म तपाईँलाई 1 ट्रक धुलो उपहार दिन्छु भनेको त जहाँ भेट्यो त्यहीँ धुलो दिन्छु भने होला नि त।
होइन, यस्तो गर्नु पऱ्यो बालेनजी, म विमलेन्द्र निधिको घर देखाइदिन्छु, त्यही म भने अलिक परपट्टि हो डाँडामा, त्यहाँ उहाँको घरमा चाहिँ लगेर खनाइदिनु पऱ्यो। यो बाटामा खनाए चाहिँ जनतालाई दुःख हुन्छ फेरि।
किन विमल निधि अहिले मन्त्री होइन नि त, रघुवीर महासेठ।
को छ अहिले भौतिक मन्त्री? ए रघुवीर महासेठ।
उनले त जाइकाको परियोजना चेन्ज गरिदिइहाले नि।
हो, रघुवीर महासेठको घरमा, रघुवीर महासेठको घरमा गएर उनको गेटमा चाहिँ खनाउनु पर्यो, गेटै फोर्ने गरी जनतालाई लिएर जाउँ होइन।
त्यो विमल निधिले गर्दा हो नि त हाम्रो त्यहाँको त्यो धुलो खानु पऱ्यो अहिले
अनि त्यहाँको धुलो उनले हो, विमलेन्द्रले हो, ऊ पनि कम छ र भने क्या। यता यो तराईको चाहिँ मन्त्रीहरू त झन् कागजमा मात्र पुल बनाउने हो, ऊ उहाँ डोल्पाको मन्त्रीले जस्तो कागजमा पुल छैन र उतातिर त।
कागजमा पुल।
अनि कागजमा पुल सम्झेर खोला तर्न गयो, खोलामा त पुलै छैन। ल हेर्नु त, अनि कागजमा पुल छ त्यही तर भन्छ अरे। ल हेर्नु त्यस्तो
होइन, अब बालेन यसबाट ब्याक होला नि त भनेको उनले त यहाँ कमिटमेन्ट जनाए प्रत्येक दिन भनेका छन् होइन।
होइन बालेन, होइन बालेन एक्ज्याक्ट बालेनलाई आम जनताको साथ छ, बालेनलाई ब्याक हट्ने छुट छैन।
अब यो टसल त अगाडि बढ्ला जस्तो देख्यो।
ब्याक हट्ने मान्छेको नाम बालेन शाह हुनै सक्दैन क्या।
जो अगाडि बढ्यो त्यो बालेन हो। बालेन भन्ने बित्तिकै बारको लेन मिच्ने हो क्या। हेर्नुहोस्,
दुर्गा प्रसादले समेत स्ट्याटस हालिसक्यो, फेरि गल्ती गर्यो सुतेको बाघलाई चलाएर, अब त्यसको परिणाम भोग्नुपर्छ, हेक्का रहोस् भनिसक्यो।
ल हेर्नुहोस् है, अब यो बाघलाई त दुईवटा बाघ, दुईवटा, यता अर्को बाघ, यता अर्को बाघ, यताको बाघको पनि बिहान पत्रकार सम्मेलन सुनेको थिएँ मैले। ल हेर्नुहोस् है, अब यहाँ पुरानोलाई चाहिँ झापडै हुनेवाला छ क्या।
गर्जिँदै थिए। अनि उहाँले त के भन्नु भने यो रविलाई समाते पनि जीबीलाई समाते पनि यो सहकारीको पैसा आउँदैन भन्नुभयो होइन।
यसपालि गाह्रो छ पुरानोलाई।
अब जीबीलाई समातेर त सहकारीको पैसा आउँदैन भन्ने कुरा प्रष्टै छ, किनभने इच्छाराज तामाङलाई समातेर पनि आएन, त्यो ओरिएन्टलवाला के अरे सुधीर बस्नेतलाई समातेर पनि आएन।
आएन,
5 वर्ष जेल बस्दिन्छन्, तपाईँहरूको पैसा सहकारीवालाको पैसा आउनेवाला छैन भन्नुभयो होइन।
नियमै त्यही रहेछ, 5 देखि 8 वर्ष जेल रहेछ।
तर इन्ट्रेस्टिङ कुरा के भने उहाँले के भन्नुभयो भने दुबई, म्याक्सिमम् दुबई, कतार, मलेसिया होइन, अनि अमेरिका जस्तो विकसित राष्ट्रहरूमा पनि सबै यो सहकारीको पैसा पुर्याइसकेको भयो भन्नुहुन्छ उहाँ।
तेरिका मैले अस्ति तपाईँलाई भने होइन, हुन्डी मार्फत बैङ्कका सहकारीका उच्चपदस्थ कर्मचारी नेता यति भनेका छन् मलाई, यतिका सन्तानहरू सबै विदेशमा गएर यताबाट हुन्डी मार्फत पैसा लगेर भ्याइसक्यो। हेर्नु,
फेरि एउटा हुन्डी मन्त्री पनि रहेछन् फेरि अहिले।
सबै चाहिँ हुन्डी हुन्डी त नि भने क्या। हेर्नुहोस् कि हड्डी खाने कि हुन्डी खाने मन्त्री हो सबै यिनीहरू। हेर्नुहोस् कि जनताको हड्डी खाने, हेर्नुहोस् मासु खाइ भ्यायो हड्डी खाने हो नि त। अब कति खानु छ र क्या नेपाली जनताको, सबले हटेर भ्याइहाल्यो, जनता देशमा छैन, भएका भने चुसिरहेको चुसी। त्यस कारण बालेन शाहले यसलाई कन्टिन्यू दिनुपर्छ। बालेन शाहले एक सिटी बजायो भने, दायाँ बालेन शाहलाई गरोस् त यिनीहरूले एक सिटी बजायो भने यहाँ 24 घन्टाभित्र सबै नेताहरू काठमाडौँ उपत्यका छोड्नुपर्छ। 24 घन्टाभित्र, 24 घन्टाभित्र यहाँ नेता, मन्त्री, प्रधानमन्त्री सबले काठमाडौँ छोड्नुपर्छ।
24 घन्टा हो कि बालेनलाई पनि कराप्चा पार्ने भने
तपाईँ कस्तो कुरा हुन्छ, बालेनले चाहिँ एक क्राप झाप पार्नुभन्दा अगाडि एउटा स्ट्याटस चाहिँ लेख्नुपर्छ, के हुन्छ हेर्नु न यहाँ।
उनीहरूका पनि फेरि कार्यकर्ता छन्।
हे कस्तो कुराहरू हुन्छ यहाँ, यत्रो महानगरमा त्यत्रा कार्यकर्ता थियो, त्यत्रो सङ्गठन थियो, त्यत्रो भारी मत ल्याएर जितेर देखाइदिए। अहिले झन् चाहिँ तपाईँको 77 जिल्लाको मान्छे आउँछन् यहाँ। के कुरा गर्नु तपाईँले, 77 जिल्लाको एक सिटी लाउनु त ल बालेन शाहले। त्यस कारणले गर्दाखेरि अब नेताको घरमा लानुपर्छ, रघुवीरकै घरमा लानुपर्छ, राष्ट्रपतिकै गेटमा, प्रधानमन्त्रीकै गेटमा, सिंहदरबारको गेटमा, मन्त्री क्वार्टरको गेटमा, त्यहाँ लगेर चाहिँ पोख्नुपर्छ।
दबङ
हेर्नुहोस्, दैनिक पोख्नुपर्छ, नगरेसम्म पोखिरहनुपर्छ। यिनीहरूले चाहिँ तपाईँको चाहिँ नचाहेर हो र गर्न नसकेर हो र नियतमै खोट छ कि यिनीहरूको, नियतमै खालि चाहिँ तपाईँको के गर्ने भन्दा कमिसन नमिलेर ठेकेदार अर्कोको पार्टीको पर्छ, सरकार परिवर्तन हुन्छ।
कमिसन नमिलेर
अब अघिल्लो सरकारमा काङ्ग्रेसको थियो होला, अहिले एमालेको मन्त्री आयो, समस्या यही हो। अब केही समय पछाडि फेरि काङ्ग्रेसको आउँछ कि अथवा कुनको आउँछ, मधेसवादीबाट आउँछ, फेरि कुरो मिल्दैन, फेरि त्यहाँ कमिसनको कुरा आउँछ, अनि त्यस पछाडि फेरि त्यो अलपत्र हुन्छ। त्यस कारणले गर्दाखेरि यसको निमित्त बरु के गर्न पर्ने उपयुक्त हुन्छ भन्दा भौतिक मन्त्रालय अन्तर्गत एउटा सरकारले नै चाहिँ तपाईँको चाहिँ कन्स्ट्रक्सन निर्माण गर्ने चाहिँ तपाईँको चाहिँ मन्त्रालय बनाउनु पर्छ क्या। हेर्नुहोस्, ठेकदारै सरकार हुने हिसाबले के।
सडक विभाग छ त, तर ऊ पनि त कमिसन,
अब यो कहाँ यो त सबै घुसियाहरूलाई पाल्ने ठाउँ भने त्यो सबै। अन्त सडक विभागमा जान्न मान्छेले किन 30 करोड तिर्छ?
त्यहाँ पनि 30 करोड हो।
ल आयोजना हेरेर हुन्छ, ठुला पुलको आयोजना छ भने त 50 करोड तिर्छ ठुला पुलको, जस्तै पप्पुले बनाउने पुल हुन्छ नि, बनाउँदा बनाउँदा खुट्टा भाँचिने के, अब बनाइरहेको छ खुट्टा भाँचिसक्यो तलको पुलको, हेर्नुहोस्। अनि कोही धस्या धस्यै छ ल हेर्नुहोस्, कोही चाहिँ तपाईँको सेन्टिङ कसिरहेको छ, अलिक ठुलो हावा आएको थियो चितवनमा, पुलै उडाएर ल हेर्नुहोस्।
कङ्क्रिटकै पुल उडायो,
ल मदन भण्डारी त्यो पुल उडायो नि त, सेन्टिङ कसेर ठिक्क बनाएर राखेको थियो, पुलै उडाएर ल हेर्नुहोस्, पुलै उडाएर ल्याउँथ्यो हेर्नुहोस् है, त्यस्तो छ।
ए त्यो त बेली ब्रिज हो।
अनि त्यस पछाडि अनि यिनीहरूले गर्न चाहेर हो, यिनीहरूले गर्न नचाहेर पनि हो त, नियतमै खोट छ। बालेनले ठोक्न पर्छ, बालेनले जे गरे ठिक गरे, यिनीहरूको अब घर घरमा लगेर चाहिँ तपाईँको फोहोर व्यवस्थापन गर्नुपर्छ। कति पञ्चायत डाँडा मात्रै लाने
यसबाट आशा गरौँ यसबाट बालेन साहब ब्याक चाहिँ नहुन् होइन।
है, ब्याक हुनै हुँदैन क्या, ब्याक हुने मान्छेको नाम बालेन शाह हुन सक्दैन। ल यति भन्ने मैले।
अब अर्को कुरा चाहिँ कैलाश सिरोयाको मुटुको चालमा गडबडी आए पछाडि चाहिँ हस्पिटल जानुभयो अरे होइन। त्यो हस्पिटलभन्दा अगाडि चाहिँ उहाँ होटलमा हुनुहुन्थ्यो कि हिरासतमा सर?
उहाँ हिरासतमा हुनुहुँदो रहेछ, तर यस्तो फेरि पक्का हो।
पक्का सूचना हो नि?
तर अस्ति यहाँबाट प्रहरीले समात्ने दिन चाहिँ धनै धनै दबङ शैलीमा होइन, प्रहरीलाई नै झम्ट्यौँला जस्तो गरेर आफ्नो मिडियाको बुम समातेर यत्र आँखा ठुल्ठुलो आँखा बनाएर चोरौँला देखाएर गणतन्त्र ल्याउने म हो भन्ने मान्छे, अनि धनुषा पुगेको 2 दिनमा मुटुको व्यथा हुने फेरि के हो त्यो? मुटुको व्यथा आयो नि त्यो, उडुसको र उपियाँको व्यथा, लामखुट्टेको व्यथा।
लामखुट्टेको अहिले त तराईमा त मर्ने लामखुट्टे लाग्छ यता, त्यो त सजाय।
लामखुट्टे उडुस उप्याको बेता मरिगरी लाग्छ, त्यही हो, उडुस उप्या लामखुट्टे। अनि सरकारी अस्पताल जनकपुरमा त्यस्तो राम्रो छ, त्यसले पनि किन भएन भने त्यहाँ पनि लामखुट्टे आयो, त्यहाँ पनि उडुस आयो, अनि उनलाई चाहिँ कहाँ काव्य हस्पिटल चाहियो।
प्राइभेट हस्पिटलमा त आउँदो रहेछ लामखुट्टे अस्ति।
हो, काव्य हस्पिटल भन्ने चाहिँ एसी सेसी सबै छ अरे त्यहाँ होइन, त्यहाँ चाहिँ तराईको सबभन्दा राम्रो हस्पिटल रहेछ त्यो, तारे टाइपको हस्पिटल। त्यही भएर हो उनलाई अब हुन त मान्छेको जीवन हो, अब एकछिनमा पनि दायाँ बायाँ हुनसक्छ स्वास्थ्यमा चाहिँ। उनी सुगरको रोगी रहेछन्, प्रेसरको, मुटुको सबैको दबाई छ थरी दबाई उनले नै खाँदा रहेछन् होइन, खान चाहिँ हो।
हो र, यत्रो पैसा कमाएर पनि रोग लाग्दो रहेछ।
अब यस्तो हो नि त, अब रोगले पैसा भन्दैन हेर्नुहोस्, जति पैसा कमाए फेरि त्यस्तोमा चिज खानुपर्छ। देख्नु भने अजय सुमारीले भनेको सुन्नुभयो नि तपाईँले, सोल्टी होटलमा मेरै रक्सी खाएर अनि त्यस्तो महँगो रक्सी, अनि त्यस्तो महँगो रक्सी खाएपछि रोग लाग्दैन, काम छैन केही।
मेरै पैसामा मेरै
हेर्नुहोस्, काम खालि खुरापातिर चाहिँ ब्ल्याकमेलिङ भन्दा छैन, एक्सर्साइज छैन, अनि रोग लाग्दैन हो।
होइन, सस्तो रक्सी खानेलाई मात्रै रोग लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस कारणले गर्दाखेरि
के हो,
बरु सस्तो खाने त बरु टिक्दा रहेछ नि, यो महँगो खानेलाई चाहिँ तपाईँको भ्याइहाल्दो रहेछ, एकैचोटि 4वटा 5वटाले झ्याप्पै। हेर्नुहोस्, नत्र गाउँतिर यो लोकल त कति खान्छन् खान्छन् नि मान्छेले, अनि ए यहाँ काम छैन गाउँतिर त लोकल खाए पनि चाहिँ तपाईँको खेतबारी बेसी चाहिँ तपाईँको चाहिँ गर्छन्, घर बेसी गर्छन् होइन।
सुगर, प्रेसर, कोलेस्ट्रोल होइन सबै
अब यहाँ त केही गर्नु छैन, जुरुक्क उठ्या छ, गेटसम्म हिँडेको छ, गेटसम्म पनि हिँड्नु छैन, त्यहाँबाट फेरि 18 करोड गाडी चढाएको छ, अनि टक्क लिफ्ट भर्याङ पनि चढ्नु छैन, लिफ्टमा बसेको छ। अनि के को एक्सर्साइज छ भन्नु, हातको पनि एक्सर्साइज छैन, खुट्टाको पनि एक्सर्साइज छैन, केही पनि एक्सर्साइजै छैन, मात्र के दिमागको एक्सर्साइज छ, कसरी आज मान्छेलाई फसाउने, पैसा कमाउने, कसरी ब्ल्याकमेलिङ गर्ने, त्यो मात्रै छ। हेर्नुहोस्, अनि यहाँ भन्छन् चाहिँ प्रेस स्वतन्त्रमाथि हनन भयो भन्छन्। ल हेर्नुहोस् त, कैलाश सिरिया कहाँबाट प्रेसको मान्छे हो होइन, ऊ पत्रकार हो र ऊ त सञ्चार उद्यमी हो, यति पनि बुझ्दैन लठुवाहरू। बरु ऋषि धमला चाहिँ पत्रकार नै हो, सञ्चार उद्यमी नै हो, तर कैलाश प्रसाद सिरिया चाहिँ हिजो कार्पेट व्यापारी हो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सञ्चार उद्यमी हो। अब अरू अरू उद्यमको त तपाईँले कुरै छोडिदिउँ, कति कति गोल्डन सेटका कुरा आएको छ अहिले, सबै ठाउँमा कहाँ कहाँ उनको गोल्डन सेट कति छ त्यो पनि अहिले अनुसन्धान भइरहेको छ अरे। त्यस कारण गर्दाखेरि हो अहिले अनुसन्धान भइरहेको छ, त्यस कारण त गाह्रो छ है कैलाश सिरियालाई, यो प्रकरण चाहिँ धेरै महँगो हुनेवाला छ कैलाश प्रसाद सिरियालाई।
अनुसन्धान भइरहेछ,
किन मान्छेले के भन्थे, 12 घन्टा हेरौँला न भन्थे, तपाईँले पनि भन्नुभएको थियो, 3 दिन भयो, 3 दिनबाट फेरि अर्को 3 दिन थपियो। अब हुँदै जाँदा त बाउको नागरिकता भेटिएन, नागरिकता भेटिएन, बाउको भेटिएन त, पूर्जामा मिति भेटियो, एक ठाउँमा 2010, एक ठाउँमा 2018।
भेटिएन।
हेर्नुहोस् है, पूर्जामा भेटियो 2010, यिनीहरूले बहसमा भनेको छन् 2018 भनेर, ती बिग्रिहाल्यो कुरा। उता चाहिँ श्रीमतीको चाहिँ नागरिकता पनि अर्कैसँग पो मिल्न जाने अवस्था अहिले आयो अरे। हेर्नुहोस्, त्यो 328 त श्रीमतीको पनि होइन अरे। हेर्नुहोस्, रियल चाहिँ 328 छ, तर उनले सेयरमा कान्तिपुरको सेयरमा चाहिँ अर्कैको नम्बर हालेको छन् रे त्यहाँ पनि।
हो र,
हेर्नुहोस्, कान्तिपुरको र चाहिँ तपाईँको यो काठमाडौँ यो के अरे कान्तिपुर टेलिभिजन र त्यो कान्तिपुर उसमा पत्रिकामा चाहिँ। अनि यहाँ त अब श्रीमतीको त 328 त कैलाशले हालिहाल्यो भनिसकेको थियो। यहाँ त धेरै ठुलो यो हिसाबले हेर्दाखेरि त कैलाश प्रसाद सिरियाको त यो जुनी त यदि प्रहरीले राम्रोसँग अनुसन्धान गर्ने हो भने र प्रहरीमा भएको ब्याड रेकर्डहरू सबै फाइल पल्टाउने हो भने कान्तिपुर र कैलाशको त यो जुनी नै जेलमा बित्छ, अनुसन्धानमै बित्छ।
त्यही त, धेरैवटा पो फाइल खताउनु पर्ने छ भन्ने कुरा सुनिन्छ होइन। तर अर्को कुरा चाहिँ अस्ति रविले संसदमा बोल्दै गर्दा पनि म मिडिया मिलाउन आएको होइन, टिकापुर मिलाउँछु भन्नुभएको थियो, अरू के के मिलाउँछु अनि लास्टमा टिकापुर मिलाउँछु भन्नुभएको थियो। अस्ति विश्वप्रकाश शर्मा पनि बाहिर आएर के भन्दै हुनुहुन्थ्यो भने संसदको बाहिर हिजो चाहिँ दाजु होस् कि भाउजू होस् छानबिन गरौँ, सिङ्गो नेपाली काङ्ग्रेस कुनै एउटा भ्रष्टाचारीसँग सती जाँदैन भन्नुभएको छ। अस्ति पनि एउटा कार्यक्रममा बोल्दै जाँदाखेरि दाजु होस् कि भाउजू होस् कि मामा होस् कि माइजू होस् सबैको छानबिन गरौँ, नेपाली काङ्ग्रेस तयार छ। औँठा छाप चाहिने हो कि हातको शङ्ख चक्र चाहिने हो कि के के चाहिने हो सबै दिनको लागि नेपाली काङ्ग्रेस तयार छ। नेपाली काङ्ग्रेस भ्रष्टाचारीसँग सती जाँदैन भन्नुभएको छ होइन। अनि अब उता टिकापुरतिर सिआइबीको टोली गयो भनेको छ होइन। के हो सर स्थिति, के डरलाग्दो हो?
यो तपाईँ मान्नुहोस्, आजको 10 दिनभित्र गनेर राख्नुहोस्, आजबाट 10 दिन गनेर राख्नुहोस्, बाँसबारीको बालवाला र टिकापुरको बालवाला दुइटैको हात आजको सिरुवा जस्तै हुन्छ। बाँसबारीको नि बालवाला।
बाँसबारी त हिम्मत गर्ने त
हे तपाईँ मान्नु न, तपाईँ मान्नुहोस् न, तपाईँ अहिलेलाई चाहिँ नाइन नभन्नु न, 10 दिन भनेको छु नि मैले, बढीमा 10 दिन है, फेरि बढीमा 10 दिनभित्र 2 जना बहालवालाको बास जेलमा हुन्छ। 2 जना बहालवाला सांसदको,
फेरि दुईजना बालवाला सांसद जेल जाँदै।
दुई बहालवाला 2 जना सांसद, बहालवाला 2 जना सांसद जेल जान्छन्, प्रमाणित भइसक्यो यो दुइटै कुरामा। हेर्नुहोस्, अन्तिम अन्तिम चढा पुगिसक्यो, अब कसरी भन्ने मात्रै छ।
कसरी समात्ने भन्ने मात्रै छ। हेर्नुहोस्, यिनीहरूले खाना छोडेर कोही रहन्छन्
खै बाल मन्दिरकै चाहिँ पक्राउ पुर्जी जारी गरेका मान्छेहरू समातिएका छैनन् हो र भन्नु?
होइन। यस्तो हो, अब त्यो त अब प्रक्रियामा होला, कोही भागेका छन्, कोही कहाँ पुगेका छन्, कोही विदेश पुग्यो, कोही कहाँ पुग्यो होला, कोही मोबाइल सोबाइल अफ गरेर कुदिएका छन्, हेर्नुहोस् होइन, त्यस्तो होला।
अब पक्राउ पुर्जी जारी भएपछि प्रक्रिया हुन्छ त।
अब दुई तिनजना त मरि पनि सकिसकेका रहेछ, हेर्नुहोस् त्यहाँ त्यो छ। तर के गर्नुहुन्छ, विडम्बना, यो देशको पहिलो राष्ट्रपति कस्तोलाई छानेको छौँ हामीले। आज पोखरामा एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, कैलाश प्रसाद सिरियाको बाउ पनि साह्रै सोझो, ऊ पनि साह्रै सोझो, अरू माडबारीहरूले पैसा तिरेर नागरिकता किने पहिले लिए, बिचरा उनीहरूले पैसा सैसाको केही गरेनन्, प्रक्रियामा गए। यो चाहिँ पत्रचार गरेर चाहिँ बोलाए भइहाल्थ्यो, कैलाश भएको थिएन हेर्नुहोस् भनेर कहाँ हाले रामवरण यादवले, कहाँदै संविधानमाथिको धज्जी उडायो अरे सरकारले। हेर्नु त, संविधान जारी गर्ने रामवरण यादव, संविधान मैले बनाएको, गणतन्त्र मैले ल्यायो भन्ने कैलाश सूर्यको कनेक्सन हेर्नु न।
हो र।
हुँदा हुँदा मदन कृष्ण श्रेष्ठसम्म हेर्नुहोस् त, मर्ने बेला कालो दाग लगाएर मान्छेले हेर्नु त, रिप रिप लेखेर फोटो राखेर हेट
ऋषि धमलाले पनि ल्याएको रहेछ गणतन्त्र।
होला, उनले ल्याएको होला, तर ठिक छ त्यही भने उनले, तर उनलाई बनाएको कसले फेरि हेर्नुहोस्, एउटा कुरा त्यो छ।
कसले बनाएको गृहमन्त्री? मिडियाले बनाएको गृहमन्त्री भन्दैछ।
अर्को कुरो चाहिँ मैले के भन्छु,
साँच्चै त्यो एकछिन यसो अस्ति एउटा इन्टरभ्यू के भन्छ ऊ हेर्दै थिएँ, रातो पासपोर्ट काण्डको टङ्क दाहालकै म भिडियो हेर्दै थिएँ। अनि उनको मुद्दा क्याबिनेटबाट फिर्ता लिए पछाडि त्यही दिन चाहिँ रातो पासपोर्ट जारी गरेर त्यही दिन अमेरिकी राजदूतलाई त्यहीँ बोलाएर अनि उनी चाहिँ अमेरिका उडे भनेर चाहिँ उनले इन्टरभ्यूमा बोलेका रहेछन्। सर इन्टरभ्यू होइन, त्यो नेपालीको रेडियोमा उनी बोलेका होलान् सायद होइन।
ए
भनेपछि रातो पासपोर्ट चाहिँ के पत्रकारलाई पनि दिन मिल्ने भने सर?
ल हेर्नुहोस्, अब अनि दुरुपयोग हो नि यो त, सिधा सिधा दुरुपयोग हो।
कुटनीतिक पासपोर्ट होइन, पत्रकारले पनि
हेर्नु
भनेपछि त हामीले पनि रातो पासपोर्ट पाउनु रहेछौँ होइन?
होइन, यो त दुरुपयोग हो नि, पहुँच हुनेवालाले जे गरे नै हुने। देख्नु भएन, अब कैलाश प्रसाद श्रीलाई के प्रकरणमा पक्राउ गरेको भन्ने कुरा यो देशको पूर्व राष्ट्रपतिलाई थाहा पाएन्छ, त्यस्तो हुसु रहेछ।
जस्तो अब
त्यो त खाएर राज्यको सम्पत्ति खाएर मजाले सुतेर बस्दो रहेछ, कर खाएर। हेर्नु त, मासिक रूपमा 1,95,000 त मासिक घर भाडा उनलाई, खाना अरू कति हो, आफ्नो घर चाहिँ उहाँ भाडामा लाएर बसेको छ, फेरि छोरी नाममा गर्छ र भाडामा लाएर खाएको छ, फेरि आफ्नो घर चाहिँ भइरहेको घर चाहिँ त्यस्तो छ।
उनलाई घर भाडा घर
अनि यस्तो अपराधीहरू चाहिँ तपाईँको यो देशमा शासन गरे। अब अहिले 6 बुँदे पढ्न त आउँछ नि क्या, आउँदैन त्यसलाई पढ्नलाई? 6 बुँदे कमसेकम पढेर अनि पो गृहमन्त्रीले समाते हो कि अदालतले आदेश दिएको हो, प्रकरण के हो, कान्तिपुरमा समाचार छापेको प्रकरण हो कि नागरिकताको प्रकरण हो, त्यो 6 बुँदे पढ्न आउँदैन? अनि मदन कृष्णले पढ्न पर्दैन, अनि कलाकारहरूले पढ्न पर्दैन, अरूहरूले पनि? पुरो राजाराम पौडेलले पढाएर रहेछन् क्या, यी सबैलाई पढाउनु सक्ने त राजाराम पौडेल रहेछन्। कस्तो प्रष्ट व्याख्या गर्दैछन् कि उनले, हेर्नुहोस्
होइन, फेरि एमनेस्टी इन्टरनेसनल बोलिसक्यो, हेर्नुहोस् उहाँ मानव अधिकारको उल्लङ्घन भयो अरे, यहीँका मानव अधिकार कर्मीहरू बोलिसके, अनि अमेरिकी दूतावास बोलिसक्यो, के हो सर?
त्यो हो। र यहाँकै हेर्नु हो न, त्यो प्राडाहरूको समूह नि बोल्यो नि कपिल, अनि कपिल श्रेष्ठ यताउति सबै पत्रकारहरू
प्राध्यापकहरूको समूह बोल्यो होइन, सब नेपाल बार बोल्यो, उहाँ बारभित्रै वार भइसक्यो, त्यही विज्ञप्तिले गर्दा
बारभित्र वारै भयो त, दुई थरी भयो त्यहाँ, विभाजित भयो, मत विभाजित।
राजीनामा दिए।
नानी एउटा पक्षले निकाल्यो, विज्ञप्ति निकाल्यो, अर्को पक्षले हामी सहभागी छैनौँ, हामीलाई जानकारी गरेन भनेर भोलिपल्टै निकाल्यो। हेर्नुहोस्, अनि कसरी चलेको रहेछ कि यो देश, के कसले चलाएको रहेछ यो देश, कसरी चलेको रहेछ, कसको पन्जामा रहेछ, र मुठीभरका सीमित व्यक्तिहरूले यो देश हल्लाइरहेको रहेछ भन्ने कुरा प्रमाणित भयो। अहिले त मान्छे भन्दैछन् घरमा चाहिँ गेट लाएर बस्नुहोस् है, नत्र कान्तिपुरको पत्रकार बम बोकेर आउँछ, कैलाश सूर्यको सन्दर्भमा तपाईँको धारणा के छ भनेर त्यो पो भन्दैछन् मान्छेले।
त्यो मैले के भन्छ स्ट्याटस लेखाइदिएको थिएँ बिहान हाम्रो एकजना अधिवक्ताज्यूले, घर घर आइरहेछन् नि त,
अनि ल हेर्नुहोस्, अनि घर घर हेर्नुहोस् त, किरण केसी घर पुगेछ, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, ल हेर्नुहोस् त यस्ता यस्ता मान्छे सबै ठाउँमा। यी आज राष्ट्रपतिलाई, पूर्व राष्ट्रपतिलाई बोल्न लगायो, अरू पत्रकारहरू बोलिरहेछन्, युवराज घिमिरे समेत बोले। धन्न अब चाहिँ कान्तिपुरका पूर्व प्रधान सम्पादकहरू चाहिँ बोलेका छैनन् है अहिलेसम्म। हेर्नुहोस्,
कहाँ बोलिसक्यो, नारायण वागले बोलिसके,
होइन, भूषण दाहालहरू बोलेका छैनन्, होइन, विजय कुमार पाण्डेहरू बोलेका सुनिएको छैन, होइन, टेलिभिजनतर्फकाहरू, टेलिभिजन त टेलिभिजनका त अरू टेलिभिजनवालाले त समर्थनै गरेका छैनन् यो विषयमा।
उहाँहरू टेलिभिजनतर्फको भयो नि त।
यो 31 भाइमा टेलिभिजनवालाहरू पर्दैन नि त, हिमालयन छैन त्यहाँ, प्राइम छैन, के अरे ऊ छैन, प्राइम त भइहाल्यो, यो चाहिँ ऊ छैन, एभिन्युजहरू
ऋषि धमला त अन्तिम सास के एक मुठी सास रहेसम्म लड्ने रे।
लड्ने रे उहाँ त चाहिँ तपाईँको के हो कसरी।
हिजो ज्ञानेन्द्र शाहीले पाठ पढाइरहेछन् होइन, अस्ति नेपाली त ज्ञानेन्द्र शाहीले पनि अलिकति
अब उनलाई पनि त सेलिब्रेटी हुनुपर्ने छ नि त।
कन्ट्रोभर्सियल कुरा बोलेका थिए होइन, हिजो त उहाँ
गृहमन्त्रीले राम्रो काम गरेको छ, त्यसमा चाहिँ अलिक इनिसिएसन लिनुपर्ने छ, त्यो भएर चाहिँ अलिकति
गणतन्त्र भनेकै कैलाश सिरोया रहेछ होइन भन्दै
होइन। त्यो त अब त्यो फेरि उनकै पार्टीको नेताले चाहिँ फेरि समर्थन गरेको छ नि त, फेरि त्यो चाहिँ के हो त? फेरि उनी प्रवक्ता पार्टीको नेताले त विज्ञप्ति जारी गरेको छ त फेरि लिङ्गदेनले कैलाशलाई अन्याय पऱ्यो भनेर।
त्यहाँ पनि छ नि अन्याय पऱ्यो भनेर।
ल त अन्याय भयो भनेको छ त, कैलाशलाई अन्याय भयो भनेर राजेन्द्र लिङ्गदेन विज्ञप्ति हेर्नु भने तपाईँले सबैले विज्ञप्ति निकालेको छ।
अनि हेरेँ मैले त्यो अधिकांश त हेरेँ, तर लिङ्गदेनले पनि हाले भन्ने कुरा त थाहा पाइसकेको थिएँ होइन।
अनि ए तपाईँको कुराहरू हुन्छ। अनि होइन ज्ञानबहादुर शाही होइन अस्ति वर्दीवाला पुलिसलाई चाहिँ सिङ्गल सिङ्गललाई भिन्न आइज भन्ने, अनि यस्ता चाहिँ तपाईँको चाहिँ तोरी लाउरेहरूको कुराहरू हुन्छ हामीले।
होइन।
त्यहाँनिर कमसेकम हिम्मत भए मान्छे चाहिन्छ। यिनीहरू चाहिँ अरूको पछाडि लाने पुच्छारहरू हो। यी पुच्छारहरूको कुरा गरेर हामीले समय खेर पाल्नु हुँदैन। शिर टाउकै भनेको शरीरै भनेको चाहिँ कि बालेन हो कि रवि हो, अरू चाहिँ सबै चाहिँ तपाईँको चाहिँ अवसरवादी हो। हेर्नुहोस्।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।